हजुरहरूलाई मेरो पुरानो भिडियोमा नयाँ स्वागत गर्न चाहन्छु। पुरानो भिडियो नयाँ स्वागत। यस्तै कतै कन्फ्युज भइरहनु भएको छ भने पुरानो भिडियो भन्नुको मतलब चाहिँ मैले केही हप्ता अगाडि लिएको भिडियो अनि नयाँ स्वागत आज भिडियो पोस्ट गर्दैछु। सो आज भोइस ओभर गर्दैछु, त्यही भएर पुरानो भिडियोमा मेरो नयाँ स्वागत। म कहाँ जाँदै थिएँ त्यस दिन म कहाँ जाँदै थिएँ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो, किनभने हजुर पथरी आसपासको हुनुहुन्छ जो मेरो भिडियो हेर्दै हुनुहुन्छ। त्यस दिन म कहाँ जाँदै थिएँ, म जाँदै थिएँ चाहिँ कहाँ भनेर म आफै पनि भन्न सक्छु। म जाँदै थिएँ हरियाली सामुदायिक वन उपभोक्ता समूहले सञ्चालन गर्नुभएको पौडी पोखरी। पौडी पोखरी किन जाँदै थिएँ? गर्मी अत्याधिक तराई क्षेत्रमा त्यस्तो अत्याधिक गर्मी छल्नुको लागि हामी पौडी पोखरीतिर लागेका थियौँ। पौडी पोखरीतिर लागेको थियौँ किन? पुरानो भिडियो अघि भनिसकेको छु। हामी नभन्दै सफारी चढेर ट्याक्कै हरियाली सामुदायिक वन उपभोक्ता समूहको यो पौडी पोखरीमा पुगिसकेका थियौँ, ठ्याक्कै पुगी पनि सकेका थियौँ र सफारी रोकिसकेको पनि थियो, रोकि नै सकेको थियो। सफारीलाई पैसा दिएर सफारी फर्किनै हालेको पनि, सफारी फर्किसकेको थियो, फर्किनेवालामा थियो। मैले पैसा दिइसकेको थिएँ। तर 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 के भयो? मेरो यो बतर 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 भिडियो हेर्दै जानुहोला, यहाँ के भइरहेको छ भनेर म जानकारी गराउनेवालामा छु। जानकारी गराउनेवालामा छु भनेपछि केही न केही भएको हुन सक्छ। यो पौडी पोखरीमा पैसा दिए, पैसा लिनको लागि म यहाँ उभिरहेको थिएँ, पैसा पनि लिइसकेँ। सो म पोखरीतिर लागेँ। अब यहाँ के भयो भन्ने कुरा छुट्टै छ, छुट्टै छुट्टै बेग्लै बेग्लै नितान्तै बेग्लै छ। रिता नाना टिकट लिन जानुभयो। टिकट पौडी खेल्नको लागि टिकट। त्यो दिन पौडी म र रिता नाना नखेल्नेवालामा थियौँ। पौडी को खेल्ने थियो? रिहान लिम्बू। हामी चाहिँ साथै गएका थियौँ। तर टिकट लिने ठाउँमा के भइदियो? टिकट लिने ठाउँमा के भइदियो भने पौडी जसले खेल्दैन त्यसले पनि टिकट लिएर भित्र जानुपर्ने रहेछ। टिकट पहिला पनि पर्नु त पर्थ्यो 20 रुपिस, तर त्यो दिन हामीलाई त्यस्तो गर्न दिनु भएन। किन? जहाँ मान्छेको भिडभाड, अलिकति व्यस्त, अलिकति बढी इन्कम आइरहेछ नि, त्यो ठाउँमा मान्छेको के हुन्छ, अलिकति भाउ बढ्छ। सो त्यो दिन त्यस्तै भइरहेको थियो। तपाईँले भित्र देखिहाल्नुभयो अत्याधिक मान्छे। अब भित्र पौडी पोखरीमा मान्छे धेरै देख्नु भएर पनि तपाईँहरू फिल गरिसक्नुभयो कि गर्मी कति थियो। हामीले रिस उठ्यो, हामी गरिब त होइन, आज हामीलाई त्यो बेला हामीलाई गरिबको भाइब्स आएको थिएन, हामी त्यो दिन धनीवालामा थियौँ। तर हामी त्यहाँ पौडी खेलेनौँ। एकजना पौडी खेल्नको लागि 3 जनाको टिकट लिनुपर्ने रहेछ। हामी हाम्रो टिकट लिएर हामी पौडी पनि खेल्न सक्थ्यौँ, तर किन खेलेनौँ भने त्यो बेला मलाई म को सङ्गीता चामलिङलाई गर्ल्स प्रब्लम भइरहेको थियो। सो म अपराध गर्न चाहन्न, म फोहोर गर्न चाहन्न, म त्यस्तो मिस्टेक गर्न चाहन्न। सो त्यस्तो बेलामा स्विमिङ गर्नु हुन्न, किन हुन्न, किन फोहोर हुन्छ। सो म नखेल्नेवालामा थिएँ। स्विमिङ मलाई मन नपर्ने हुँदै होइन, म खेल्थेँ, खेल्न सक्थेँ, तर त्यो दिन खेलिनँ। किन? कारण भनिसकेँ। त्यसपछि रिता नाना चाहिँ स्कुटरमा जानुभएको थियो, उहाँ आफ्नो बाटो लाग्नुभयो। हामी अर्को सफारी पक्रेर रियान र म बाटो लाग्यौँ। त्यहाँबाट वापस घरतिर गयौँ। हामी फेरि घरतिर जानेवालामा थिएनौँ, किनकि रियानलाई रिता नानाले झुक्काइसक्नु भएको थियो स्विमिङ गराउँछु भनेर। स्याटरडे बिदाको दिन। सो स्याटरडेको दिन भएर ऊ चाहिँ खेल्न नपाएर निराश थियो। तर हाम्रो प्लानिङ बाटैमा भयो। के भयो त? हाम्रो पथरीमा अर्को पनि स्विमिङ छ। कहाँ? सिन भिलेज, पुरानो पुरानो हरियाली पौडी पोखरीभन्दा अलिक अगाडिको। सो हामी त्यतै जाउँ भनेर त्यतैतिर लागेका थियौँ। अब बाटोमा पतर पतर भेट्यो, के बोली के बोलिनँ त्यो थाहा भएन। अब हामी एकैचोटि कहाँ पुग्छौँ त? अब हामी एकैचोटि स्विमिङ पोखरी सिन भिलेजमा पुग्छौँ। बाटो निर्माण भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो बाटोको छोटो छोटो क्लिपहरू त मैले छुट्याउनै हुँदैन, छुट्याउनु के हुँदैन, बाटोको क्लिप के को बाटोको। अब हामी कहाँ जाँदै थियौँ? Sin village party palace. अब हामी पुग्नै लागेका थियौँ भने पनि हाम्रो सिन भिलेज जाने बाटो चाहिँ बुद्ध चोकदेखि ट्याक्कै उत्तर, नो उत्तर होइन पश्चिम लागेर हामी सिन भिलेजतर्फ गइरहेका थियौँ।
सिन भिलेजमा हामी स्विमिङ गर्नेवालामा थियौँ। रिहान अलिकति ह्याप्पी मुड भइसकेको थियो, उसले खेल्न पाएँ, स्विमिङ गर्न पाएँ भनेर। सो हामी अब सिन भिलेजतर्फ लागिरहेका थियौँ। रिता नाना अगाडि गइसक्नुभयो या पछाडि हुनुहुन्छ, I don't know. भरे भिडियोमा हामी हेर्छौँ। हामी कहाँ हेर्छौँ? भिडियोमा। भिडियोमा हामी को हेर्छौँ? रिता नाना। अब हामी सिन भिलेज लाग्नका लागि चाहिँ यहाँबाट ठ्याक्कै दक्षिण लाग्नुपर्छ सिन भिलेज पुग्नको लागि। सफारीमा पैसा तिरेर हामी सिन भिलेज जाँदै थियौँ। पैसा तिरेर, पैसा नतिरे त कसले लगिदिन्छ होइन? त्यही भएर हामी पैसा तिरिवरी सफारीमा चढेर चाहिँ सिन भिलेजतर्फ जाँदै थियौँ। सिन भिलेजतर्फ जाँदै थियौँ, सिन भिलेजतर्फ जाँदै थियौँ, सिन भिलेजतर्फ जाँदै थियौँ। यहाँ बन्दै गरेको ठुला ठुला भवनहरू हजुरहरूले देखिहाल्नुभयो। हजुरहरूले के देख्नुभयो? बन्दै गरेको ठुलो ठुलो भवनहरू। यहाँ हामी के बोल्दै थियौँ त्यो हामीलाई थाहा भएन, किनभने माइक छैन। पहिलादेखि नै भन्दै आएको कुरा बतर बतर सफारीको हावा आइरहेको थियो। सो मैले यहाँ पनि भोइस ओभर गर्न बाध्य भएँ भन्दै थिएँ। हामी त ट्याक्ल्याक्कै अब कहाँ पुग्यौँ? हामी जहाँ जाँदै थियौँ त्यहाँ पुग्यौँ। हामी कहाँ जाँदै थियौँ सम्झिनुहोस् त, हामी कहाँ जाँदै थियौँ? हामी त जाँदै थियौँ Sin village, Sin village party palace, oh no palace, party palace. मिलेन भने माफ गर्नुहोला, मिलेन भने माफ गर्नुहोला। के मिलेन? अङ्ग्रेजी शब्द, अङ्ग्रेजी शब्द। त्यही भएर हामी गलत बोलिरहेका छौँ भन्ने चाहिँ लागेन, नमिल्न सक्छ। सिन भिलेज पार्टी प्यालेस हामी छिर्यौँ, हामी छिर्यौँ कहाँ? सिन भिलेज पार्टी प्यालेस। किन? स्विमिङ गर्न, स्विमिङ, हामी स्विमिङ गर्नको लागि यहाँ आएका थियौँ। अब हामी यहाँ स्विमिङ गरेर फर्किनेवालामा छौँ। रिता नाना पछाडि हुनुहुँदो रहेछ, देख्नुभयो? अघि मैले भनेको थिएँ नि पछाडि हुनुहुँदो रहेछ, उहाँ आइपुग्नु भयो, खुसी हुनुहुन्थ्यो। अघि रिसाएर उहाँ फन्केर हिँड्नुभयो। सो हामीले यहाँसम्म आउन दुःख पायौँ, दुःख पायौँ, दुःखपछि सुख पनि हुन्छ। यहाँ एकदमै शान्त वातावरणमा रहेछ। शान्त वातावरणमा भन्नाले यहाँ कमै मात्रामा आउनुभएको रहेछ, किनभने यो पहिला ओपनिङ हुँदाखेरि यहाँ अलि बढी हुनुहुन्थ्यो, अब माथि थिएन। अहिले जता जता नयाँ, जता जता अब टिकटक, फेसबुक, इन्स्टाग्राम यस्तै सामाजिक सञ्जालमा जुन भाइरल भएको छ, जुन चर्चित छ, त्यो ठाउँ राम्रो भए पनि नभए पनि भिडभाड हुने गर्छ। तर मैले त्यो हरियालीले नराम्रो भन्न खोजेको चाहिँ होइन, तर त्यहाँको भिडभाडलाई मैले वर्णन गर्न खोजेको हो। सिन भिलेजभन्दा ओभरै धेरै दामी भएर त्यहाँ भिडभाड धेरै भएको, अनि हरियालीभन्दा सिन भिलेज धेरै नराम्रो भएर यहाँ चाहिँ सुनसान भएको, त्यो हुँदै होइन, हुँदै होइन। मैले अघि नै भनिसकेँ, जता पब्लिक बढी भइरहेको हुन्छ, जता त्यो सामाजिक सञ्जालमा चाहिँ अलिकति एडभर्टाइज जस्तो हुन्छ नि, त्यो पोस्ट गर्ने, भिडियो बनाउने यताउति गर्छ नि, त्यो भिडभाड हुन्छ त्यहाँ, त्यही भएको। यो पुरानो हो नि त। सो तर हामीले यहाँ टिकट लियौँ रियानको मात्रै, रियानको मात्रै। तर कुरुवाले पनि टिकट चाहिँ लिनुपर्छ। टिकट लिएर हामी पस्यौँ। पस्यौँ के गर्नु? स्विमिङ। स्विमिङ कसले? रियानले। स्विमिङ रियानले मात्रै गर्दैछ भन्ने कुरा अघि नै मैले जानकारी गराइसकेको छु, फेरि जानकारी गराउन आवश्यक पनि छैन हजुरहरूलाई। भिडियो मेरो भिडियो कम्प्लिट त गर्नु पर्यो। सो यो जानकारी। अब म यहाँ यसरी सुतिरहेको थिएँ, किन? पेट दुखिरहेको थियो। पेट किन पेट दुख्यो तपाईँहरूलाई थाहा छँदैछ। अब हामी चाहिँ यहाँ मजाले सुत्यौँ, मजाले सुत्यौँ। रियान स्विमिङ गरिसक्यो। त्यस पछाडि हामी निस्क्यौँ। हामी निस्केर कहाँ जानु पर्थ्यो? हामी घर।
गर्छु क्या।
फाइनल्ली हामी स्विमिङ गरिसकेर होइन, मैले चाहिँ खेलिनँ है।
फाइनली हामी होइन, रिहान।
कत्रो बेइज्जत त हौ हाम्रो कत्रो बेइज्जत गरिदिएको रियानले। भन म भोलि आएर यस्तो खेल्छु, दिनभरि खेल्छु म, यही दिनभरि यो सिन भिलेज मेरै मात्रै भयो। भोलि
5 लाख छ।
5 लाख होइन, एकचोटि टिकट काटेर पस्छु अनि निस्किँदै निस्किँदैन दिनभरि। फेरि ठ्याक्कै अब हामी टक्कसँगले यहाँबाट जाने हो।
स्विमिङको टिकट कटाएर के खानु, के लिन आउँछ थाहा छ?
के
कुरकुरे।